प्रस्तुत छ कवि सोझो गाउँलेका तीन कविताहरू। पहिलो कविता छ डोको बुन्ने दाई, जसले हुरीसँग मितरी लायो, भिरलाई जिन्दगीको गोरेटो बनायो, भुमरीमा पनि उभिन सक्ने महान योद्धाका अगाडि यी अग्ला अग्ला हिमालहरू कति होचा र पुड्का लाग्छन्। सगरमाथा तिम्रो कम्मर मुनि देखिन्छ। डोको बुन्ने दाई, सबैभन्दा शक्तिशाली मानिस हौ तिमी, कमजोर नठान आफूलाई। जसले पखान खोदेर पानी निकाल्यो, बन्जरलाई बस्तीमा बदल्न जसले पसिनाको बादल खसाल्यो, उसैलाई खडेरीले खाएको देख्दा यी हरिया हरिया पहाडहरू कति सुक्खा र उजाड लाग्छन्। माहुरीले तिमीलाई गुरु मानेको छ। डोको बुन्ने दाई, सृष्टिकै श्रेष्ठ प्राणी हो तिमी, अभिशप्त नसम्झ आफूलाई। सिपको बदला जसले सजाय पायो, सापट्टिमा जसले सर्वस्व गुमायो, पेटको घाउ दुखेर उसको आँखाको बाढी जब उर्लेर आउँछ, यी स्वच्छ र निर्मल नदीहरू कति फोहोर र दूषित लाग्छन्। तिम्रा धमिला आँसु निख्रिएर बनेको हो निलो समुद्र। डोको बुन्ने दाई, मेघ भएर गर्जिनु पर्छ अब, बाष्पीकरण गर आफूलाई। विधेयक र अध्यादेशमा मस्यौदाले जहाँ व्यापारीले आफ्नो डायरी भर्छ, समाजवादी पार्टीको सरकारले जहाँ बहुराष्ट्रिय कम्पनीको विज्ञापन गर्छ, कात्रो किन्दा पनि कमिसन खोज्ने कुनै घुस्या मानिस जस्तो यो सिङ्गो विश्व व्यवस्था कति भ्रष्ट र निकृष्ट लाग्छ। बाँस चिर्दा चिर्दा आफै चिरा चिरा भयो डोको बुन्ने दाई, चिर्नै पर्ने चिज अर्कै रहेछ, अर्जापेर राख आफूलाई। माटो मुछ्नेहरूको मुटुमा नङ्ग्रा गाडेर जहाँ गिद्धले लान्छ, भुइँ पुज्नेहरूको आन्ध्रा भुँडी सोहोरेर जहाँ ब्वासोले खान्छ, जहाँ मान्छेले मान्छेलाई स्वादले चपाउँछ, मान्छेकै खुन खाएर जहाँ मान्छे मताउँछ, सपनामा समेत तर्साउन आउने अत्याचारी शासकको अनुहार जस्तो यो सभ्यता र समृद्धि कति क्रूर र बर्बर लाग्छ। भालुसँग भिडेर जसरी निगाला ल्याउँछौ लेकबाट, डोको बुन्ने दाई, आसुरी युगसँग लडेर त्यसै गरी एक हिसाब लिनुपर्छ, इस्पात बनाऊ आफूलाई। प्रभुका चरणमा प्रसाद चढाएपछि जहाँ सारा पाप मोचन हुन्छ, कालोलाई सेतो बनाउन जहाँ अनेक प्रपञ्च रचिन्छ, भगवानको नाममा भावनाको व्यापार हुने यी मन्दिर, मस्जिद, गुम्बा र चर्चहरू कति कुरूप र अपवित्र लाग्छन्। चोया गाछेर बुनेका हौ तिमीले यो डालो जस्तो दुनियाँ। ए ढोको बुन्ने दाई, असली ईश्वर त तिमी रहेछौ, मेरो सलाम छ तिमीलाई। दोस्रो कविता आँसुले भिजेको मरुभूमि। आमाको माया जस्तो घाम उतै छ, बाबाको छाया जस्तो जुन उतै छ, प्रेयसीको स्पर्श जस्तो हावा र बहिनीले बनाएको शरबत जस्तो पानी उतै छ। सम्झनाको तरेलीमा अल्झिएको एक मुठी सास छ मसँग यहाँ। खल्तीको घाउ दुखेर खपी नसक्नु भएपछि हजुरबाको हड्डी हाड बन्धकी राखेर आँसु लुकाउँदै अरब आएको हुँ। आगो पठाउन अगेनामा भोकको भूकम्पले हल्लाएपछि घरको जग पुरै जिन्दगी दाउमा लगाएर कलिलो उमेरमा गान्डीव उठाएको हुँ प्राण बचाउन परिवारको। जीवनको जङ्गलमा सपनाका सुसेलीहरू हाल्दै आफ्नै आँगनमा वसन्त बोलाएर वैँसको गीत गाउनु पर्ने बेला बिरानो बस्तीमा आएर आँसु बगाइरहेको छु, समयको सागरमा सम्भावनाको डुङ्गा खियाउँदै।
विश्वविद्यालयका उज्याला भित्ताहरूमा सुन्दर भविष्य सजाउनु पर्ने बेला तातो बालुवामा छाती धसिरहेको छु। बाँझो पल्टाइरहेको गोरुले निर्दयी हलीको चुटाइ खाए झैँ अरबको लगातारको लात सहनु पर्दा सुरु सुरुमा अमरसिंहको आत्माले आफूलाई धिक्कारे जस्तो लाग्दथ्यो। ऊँटहरूको बथानमा वर्षौं बिताउँदा कति बेला आफै म ऊँट भइसकेछु, अब त यातनाहरू मेरा लागि घोडालाई कोर्रा सहन भएका छन्। अध्यक्ष डाक्टरहरूको असफल उपचारद्वारा भेन्टिलेटरमा पुर्याइएको देशलाई आवश्यक अक्सिजन जुटाउन 50 डिग्री सेन्टिग्रेडमा म मरुभूमिमा परेड खेलिरहेछु। हरेक वर्ष बर्खा लागेपछि सपनाको खेती गर्ने सरकार रगतसँग साटेको रेमिट्यान्समा र्याल चुहाइरहेछ। र अन्तिम कविता छ काफल बेच्ने केटी। अँध्यारो ढलिन सक्दै उकालो लाग्छे, नवजात घामलाई मै खाँदै मौरी लेक पुग्छे र सुकेको रोटी चपाउँदै काफल टिप्छे जीवन जस्तो घनघोर जंगलभित्र। वन्य जन्तुसित डर लाग्दैन उसलाई, बरु सिकारीसँग डराउँछे। यसरी एकान्तमा एक्लै भेटायो भने बाघले मृगलाई झैँ झम्टिन्छ सिकारीले। लखान चप्पल लतार्दै ओह्रालो झर्छे, दुःखको देउडा गाउँदै लेखबेसी गर्छे, बाख्रा चराउँदा पाठीसित रमाउँछे, गाईलाई घाँस लाउँदा बहरसँग धकाउँछे, जिब्रोमा काँडो काटेर गुजारा चलाउने हरिना बस बिसौनी नजिक बसेर कपडा किन्न काफल बेच्छे। जय पृथ्वी राजमार्गसँग जोडिएको सुकुम्बासीको बस्ती जस्तो बजारमा मन अमिलो बनाउँदै गुलिया काफल बेच्नुपर्छ, किनकि काफल किन्नेको आँखा काफलको दानामा कम उसको छातीमा बढी पर्छ। 50 रुपियाँ मानोको दरले एक पाथी काफल बेचिसकेर पेटीकोट किन्न कपडा पसलमा जाँदा भदौको रागो जस्तो पसलेले लुगा सिउने सियोमा धागो छिराउन आउँछ भनेर चारचोटि सोध्छ र चारैचोटि उसले क्षितिजमा उल्झेको आकाश हेर्न पर्छ। साहुको ऋणले थिचेर सास फेर्न मुस्किल परेपछि सात फेरो लाएको 7 दिनमै बम्बई लागेको लोग्ने दिल्लीको देस्यानीसित सल्किएर उतैतिर हरायो। न फर्केर आउँछ न रविवार पठाउँछ, मात्र सुइनामी बोलाउँछ, बेकारमा मध्यरातमा जगाउँछ। अग्लो डाँडाले छेकेको छ माइती गाउँ, त्यही डाँडा जस्तै छ माइतीको मन, जहाँबाट आइरहन्छ एउटै सन्देश, घर खा छोरी घर खा। यता भैँसको बोझले थिचिएको हरिना कुलको इज्जत जोगाउन, माइतीको नाक बचाउन अस्पतालको बाड जस्तो घरमा बुढी सासू रुँगेर बसेकी छे। पढाइ छुटाएर परिवारले 15 वर्षमै कन्यादान गरिदियो अपरिचित युवकलाई जीवन सुम्पेर जन्मघरबाट बिदा भएकी थिए। तर अल्जाइमरको बिरामीले झैँ बिर्सियो बैगुनीले उसलाई। बैगुनीले बिर्सिएको थाहा पाएपछि डस्न थालेका हुन् पराई आँखाहरूले। जिन्दगीको यस्तो जोखिमपूर्ण यात्रामा कहिलेसम्म एक्लै हिँड्न सक्छे ऊ? सैपालको शिरमा जमेको हिउँ जस्तो उसको जवानी कुनै बिरानो बादलले जुनसुकै बेला पगालिदिन सक्छ। खप्तडको पाटनमा फुलेको फुलेको भुइँफुल जस्तो उसको परानी कुनै विषालु शीतले जुनसुकै बेला सुकाइदिन सक्छ। कर्णालीको तीरमा थुप्रिएको बालुवा जस्तो उसको जिन्दगानी कुनै बौला हुरीले जुनसुकै बेला उडाइदिन सक्छ। शिशिरको सिरेतो जस्तो लाग्छ उसलाई समय, डढेलोले खाएको वन जस्तो लाग्छ गाउँघर, सेतीको बगर जस्तो लाग्छ जिन्दगी र लुटेरा समूहको नाइके जस्तो लाग्छ उसलाई यो नकाबधारी दुनियाँ। तर धरतीको छातीमा टाउको राखेर रुन सक्दिन ऊ। भासुको भिर जस्तो भविष्य देखेर मन बेचैन भइरहन्थ्यो उसको। तेला लेक नागेर आएको बताससँग अन्तिम पटक बात मारेपछि उद्वेलित भएकी हरिना अब पनि सासूकै छायामा सुस्त्याउँछे या नौ डाँडा काटेरै भए पनि मुस्काउँछे अथवा काफलको हाँगोमा अस्ताउँछे। धन्यवाद।